हेलो हेलो नमस्ते साथीहरू सबैजनालाई गुड मर्निङ। आज हामी छौँ जितपुर फेदीमा सुटिङ घरमा।
टिका आउनुहोस्।
अनि आज चाहिँ यो पतङ्गाहरू देखेर हजुरहरूलाई थाहा भइसक्यो होला के गीतको सुटिङ हो भनेर।
बोकाइदिनु।
आज चाहिँ यहाँ पञ्चेबाजा गीतको सुटिङ छ। यो चाहिँ एकदमै सुटिङहरूमा प्रयोग हुने घर हो। यो सुटिङकै लागि बनाएर भनेर बनाएको घरहरू हो। यहाँ चाहिँ एकदमै प्रायः जस्तो पञ्चेबाजा गीत अनि नाच्ने झ्याउरे गीतहरूको सुटिङ हुन्छ। हेर्नु न कस्तो राम्रोसँग सुपो, मकै, ठेकी, डालो यस्तो राम्रोसँग राख्नु भएको के।
डिरेक्टर सर हुनुहुन्छ।
ऊ उता पनि घर छ यसरी कि यहाँ जग्गे सग्गे रेडी छ।
यति राम्रो गराइदिनु भयो होइन। आज बिहे घर है त।
आज पुरै भिडियो हेर्नुहोस् है त।
आज हामी यहाँ यति नाच्ने
हामी बिहानै आइसकेका छौँ यहाँ।
यो गीत कसले बनाएको?
अमी र कल्या छन्, कुम्ला कथरा लिएर
आज
यो गीत ढल्को जवानीको मलाई ऊ भन्नु न, अर्थ भन्नु न।
छन्। हे
जवानीको जवानी
ढल्क्योको अर्थ भन्नु, लालीको भन्नु नि, जवानीको भन्नु।
बैसके
ढल्क्यो लाली जमाना भनेको यस्तो हो सर, के हो भने
बैस मेरो गइसक्यो।
त्यस्तो
मोरीको माया छ, तै मोरीको माया छ, माया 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 तै मोरीको माया छ।
के लेखेर अहिलेसम्म ढल्के जवानीको अर्थ थाहा थिएन।
हेर्नु साथीहरू, यहाँ छ।
त्यस्तै झर्छ है। नझर्ने उपाय
ल तातो पानी खानु है।
नानी म त खाएर खानु
मेकअप म्यान आइसक्नु भएको छ।
नमस्कार, म नलिने ल
मैले त पानी खाएको। तातो पानी हो।
हुमा खाने भए खाऊ।
नानी पानी खाऊ।
खाने हौ नानी, खाऊ आऊ, दिनु म खान्छु।
यहाँ हाल्ने गिलास
एक मिनटमा खाइसक्ने होइन।
त हाम्रो डिरेक्टर सर
मेरो चिसो पसेछ क्या।
खानु पर्दैन त।
किन
खुल्ला
खाइने पानी
लौ लौ
ल
यता आउनु होइन, अहिले बिहान जताकतै कालो आयो।
मलाई चिल्लो दिनु
किचन
हामीलाई चाहिँ यहाँ पानी दिनुभएको सुटिङ घरबाट। अब पानी खाने अनि काममा लाग्ने।
काम सुरु हुँदैछ साथीहरू हाम्रो फाइनली।
ऊ उहाँ उता सिधो
अब एकछिनपछि म कस्तै हुन्छु हेर्नु होला।
तपाईँ त मेकअप नगर्नु नि राम्रै हुनुहुन्छ।
अहिले चाहिँ आँखा शून्य जस्तो होला, अहिले म एकछिनमा राम्रै हुन्छु।
उठेर आएको न चिसोमा भर्खर उठेर हाम्रो बहिनी
चिसो रहेछ सानो रोगो हो नि त नि। Oh my God, बिहान बिहानै चिसो लागेर।
हाम्रो राम्रै बनाइदिने बहिनी हुनुहुन्छ। बहिनी
अनिसा अनिसा
अनिसा बहिनी, ल thank you so much.
सिधो सिधो अलिक बढी घसेर मेकअप नउत्रिने तरिकाले
सबैजनाले तेज हो कि केमा हाल्ने? उहाँ त एडिटर पनि हो नि साथीहरू, हेर्नु उहाँ त यस्तो मान्छे हो, यति सानो उमेरमा धेरै प्रगति गरेको मान्छे हो।
मान्छे एक प्रतिभा अनेक होइन
अनि उहाँ त आजभोलि मेकअपमा भन्दा पनि धेरै त एडिटमा व्यस्त हुनुहुन्छ।
हो र। वाउ
अलिअलि सिरियलहरू सबै हो नि एडिट गर्ने।
वाउ, यस्तो प्रगति हुनु
उहाँ बाँचुन्जेल भोकले मर्नुहुन्न, हामी भनेको थाहा छैन साथीहरू, कतिखेर थतमरिन्छौँ कहाँ गएर चुपचाप हुन्छ।
हो। कहाँ गएर ढल्ने हो होइन।
उहाँ चाहिँ बाँचुन्जेलसम्म टक्क कम्प्युटर चलाएर ग्वाम ग्वाम मासु भात खान
Thank you है। ल कति राम्रो हले जुवा
सब छ सब।
दिदीकोमा प्राइभेट क्लास हुने नि त, अनि यसमा कालै आउँछ क्या अरूभन्दा।
बाल्नै गाह्रो हावा आउँछ
घर राम्रो भयो
घर आएर फेरि प्रेम वस्त्र
अस्ति त्यहाँ गरिसकेँ,
अहिले चाहिँ अलिक गोरो
अभागी म किन जन्मेँ भन्ने गीत गरिसक्यो। त्यही भएर के गर्नु?
भयो। अब अहिले पछि
मैले मेरो ठिकै गरेर अस्तिको सुटिङ जस्तो स्लो काम गर्नु त होला नि होइन? अस्तिको जस्तो
अस्ति कस्तो भएको थियो
त्यो उसको गीत क्या, अर्को क्या
पछि त फास्ट भएको थियो अरे।
आसमाको
होइन क्या,
अब हेर्नु यो लाएर धनमाइको फेसमा एकाएक कसरी ग्लो आउँछ
टर्निङ
ग्लो आउँछ होइन।
हेर्नु।
मान्छेलाई गएको क्या
पहिला यसलाई त्यो त लास्टमै ढिलो थियो नानी,
यो
पुरै।
त्यो त लास्टै ढिलो थियो।
त्यसमा अब दाइ बेहुलामा हुनुहुन्थ्यो, अनि अब डाइरेक्सन गर्ने मान्छे थिएनन्, कराउने नि दाइ।
तिम्रो पद बढ्यो।
त्यो बेला लास्ट ढिलो भएको थियो नि
हिजो फेरि हेरेँ एकचोटि त्यो गीत, यस्तो माया
ए लाखौँ हजार हुने
नानी मेरो पनि खिचिदेऊ न।
लाग्यो फुटुरीलाई देखेर।
जिन्दगी हेरेको छ नि, म लाल लाग्छ आफूलाई।
लौ बा नानी मेरो पनि खिचिदेऊ भिडियो।
उहाँले त्यही भन्नुहुन्छ।
के
दाइ के।
देखेको झन्
देखि कि यत्रैको अनुहार देख्यो कि।
त्यो सारी ब्लुज मलाई यस्तो रिस उठ्छ त्यो बेला सम्झिँदा।
म मेरो हेर्नु नि, मेरो झन्
दाइ कस्तो बच्चा
तिमीले त साह्रै राम्रो देखेर है बाबु त्योमा त झन् है
दाइ त राम्रो आउनु भएको बरु।
ए
होइन टिका।
अँ के
बच्चा जस्तै देखिनु भएको थियो।
अँ के सानो बालविवाह जस्तो देख्यो।
यिनी कहिले ठुलो छन् र?
होइन र,
धनमा नाइटमा के अरे वेटमा राखौँ कि हाइटमा राखौँ नापौँ,
यिनी त पद्म मात्रै ठुलो
हेर्नु न कति क्लियर छ
ठिकै छ। आज तिम्रो सिधा मेरो मोबाइललाई खेला।
होइन त्यस्तो।
त्यसको चाम्ली परेको के गरेर नचाम्ली पर्ने बनाउने आफ्नै
भयो नानी।
कति किलो राख धनमा वा।
आफ्नो थियो हिजो।
खिच्न मिल्छ क्या।
आज पुरै म त यो म्युजिक भिडियो पुरै नै खिचे पनि त्यो अटाउने खाली गराएर लिएर आएको छु, खिचिरहने हो।
उता रोल गरेर त्यो स्ट्यान्ड लिएर आएको कि खै तपाईँको स्ट्यान्ड ल्याउनु पर्छ नि, यहाँ ल्याएर गाडी खिचिरहनु त्यहाँ।
यता हेऱ्यो यति
जम्बाबु नभनी आमा कस्तो कोरेखा मेरो सिसा त हेर्न आउनु।
मैले गर्दा भयो नि,
हिजो पनि सब फाल्यौँ,
अँ हिजो पनि मैले हालिसकेँ, मैले हालेको भरे खरा
मैले
होइन होइन
सबै फाल्छु म, मेरो एउटै छ नि यहाँ, मलाई चाहिने।
कुनै त नफाल हो त्यो दाङ कसले लगाइदियो
भन त म छु त।
अन्त प्याटर्न के हो?
म त
लक के हो?
ए सबै 0 0 अनि 2 ए 8 8 2 0।
यहाँ सँगै गर्ने हो नि त। 2-3 दिन भयो हो नि त भन्ने बानी लागेको मलाई किन
नानी यो कटिङ बटस हजुर मेरो ए होइन
दिदी तपाईँको नाकमा लाख अलिकति कालो।
8 8 2 0 भन्नु
लास्टमा
जम्मै आयो नि लास्टमा लुकाइदिएर है त्यति बेला।
सँगले कसले पर्पोज गरेको क्या।
आउँदैछ त मान्छे
यहाँ चाहिँ यस्तो हेर्नु है, यहाँ धनियाँ, मुला, लसुनका पात सब रोप्नु भएको छ। यो चाहिँ यहीँ सुटिङमा खाजा पकाउँदाखेरि हाल्ने भनेर। कस्तो यस्तो धनियाँ देख्दाखेरि गाउँको याद आउने के, उता घामले गतेरामा पनि यस्तै रोप्छौँ नि त। यहाँ त विकासी धनियाँ हुन्छ, 20 रुपियाँको यति आउँछ।
उमेर त एउटै हो नि।
त्यो दाइको चाहिँ मैले नि हेर्थेँ,
बादल लगायो नसुहाउँछ भन्ने
आज लिएर छैन कस्तो भएको
रक्सी खाएर फेरि त्यस्तै भयो नि, मैले अहिले देखेँ।
ब्रह्मा आमाले त लाउँदिनँ के कुरा। ए म त्यता भिडियो खिच्छु।
केही हुन्न दिदी, हजुरको गीतको सुटिङमा आज त हजुर जे बोल्यो भने
एडिट हुन्छ नि, अब किन पिर गर्नु
तर मलाई यस्तो लाउनु पर्दैन नि टिका, गाला यसै छेप्टो छ मेरो, मरेपछि हाल्नु यस्तो छ
बरु अलिकति क्रिम लगाइदिएर त्यो उठाइदिने क्या।
यसो उठाइदिनुपर्छ गाला अलिकति, त्यो पुटिङ सुटिङ हालेर भरिदिनु
यस्तो गाला सबभन्दा ठुलो मेरो छ होला नि।
छैन कि मेरो गालै छैन। अस्ति त्यही उहाँले भने शब्द सुनेर हाँसिरहेको छु, आँसीले तासी चाहिँ भयो गाला
के भन्दै हुनुहुन्छ? ए अँ के म नि कम हाँसेँ।
त्यस्तै भयो भने के विधि यस्तो भयो कि गाँठेमा के विधि। टिकाको त कस्ता राम्रा छन् गाला,
कस्ता
झनै राम्रा छन् कि मेरो त के भयो बाजे जाएपछि
सर्जरी गर्ने हो।
तपाईँ नि राम्रै हुनुहुन्छ।
म नि यो कटिङ पहिला चाहिँ गर्नै मन लाग्दैन थियो, आजकल त अलि मोटी देखेँ, मोटी मान्छु आफूलाई, अनि अलिक पातलो देखिन्छ।
फरक पर्छ। नाक पनि गर्नु पर्दैन क्या मेरो त लामो छ बाजेको, यस्तो छ हाम्रो बाजेको यस्तै थियो अरे।
किन हाँसो लगाउनुहुन्छ के?
हो कि हाम्रो बाजे बलबहादुरको यस्तै थियो अरे नाक। हाम्रो बाजे नि सानो छ नाक है।
अस्ति सुटिङमा बलबहादुर विश्वकर्मा दाइ आउनु भएको थियो नि,
अँ के त्यही सोझा हुन् बिचरा।
सुन्तेको साइडमा हुनुहुन्थ्यो नि,
धेरैले हालेर रहेछ तपाईँको त्यो बिहेको इन्ट्रो, त्यही पनि भ्युज बढिरहेको छ क्या। त्यो उसले नै अर्कोले नै हालेको मिडियाले।
कसले हो त बाबु, कसले हाले?
मैले आज अर्को पनि भेटेँ क्या, अस्ति हिजो अर्को थियो।
सन्दर्भमा बेहुली बेहुला बेहुलीको सन्दर्भमा जोड्ने हो भने 50-60 जनालाई।
त्यो फोटो पुरै भयो।
खोल्नै मन लागेन।
लगाएर
ज्याकेट लगाउने अनि तातो झन् अहिले
गाला लाउनु भएको।
कसो गर्नु ल है, लास्ट टेन्सन
कस्तो राम्रो भए।
तर यता त मोबाइल
यता देखाउ त मलाई, खिच होला।
फुल मेकअप भइसक्यो दिदीको चाहिँ, हेर्न सक्नुहुन्छ।
डेन्टिङ पेन्टिङ सक्यो साथीहरू, अब चाहिँ हामी सुटिङतिर लाग्छौँ। हाम्रो टिमहरू लगभग लगभग आइसक्नु भएको छ। अनि हिजै घर सिगारियो, आज फेस सिगारियो। अब एकछिनमा यहाँ यस्तो मान्छे बाजा गर्दै नाचेर यस्तो खतरा बनाउँछौँ। हाम्रो धनमायालाई हेर्नु साथीहरू, यस्तो खतरा आउँदै हुनुहुन्छ। हेर्नु आजको स्पेसल मेन मुख्य यो गीतको मेरुदण्ड नै उहाँ हो।
ओहो
उहाँको आवाजले गीतलाई यति मिठो बनाएको छ, यस्तो सुमधुर बनाएको छ कि कुरै नगर्नुहोस्।
डेन्टिङ पेन्टिङ मेरो भन्दा झनै मुख्य उहाँको हुन्छ।
एक टुक्का गाउँछु है।
ल
हे साथी सङ्गी सबैको बेखाइयो, आधा जोबन धानेर देखाइयो, ढल्क्यो लाली जोबान, अब बिहे गाह्रो किन गाह्रो
भइयो भइयो दोमाना।
Thank you. आज यही गीतको सुटिङ छ ल।
ल धन्यवाद हजुरलाई। हाम्रो धनमा दिदी रेडी हुँदै हुनुहुन्छ अब। अनि ऊ उता जग्गेमा चाहिने सामानहरू केराको पासा सब छन् भित्र। अब यहाँ जग्गे बनाएर अहिले सिँगार्नुहुन्छ। अनि फेरि फेरि हेर्दै गर्नु होला। हाम्रो आजको नानी, आजको बेहुली नानी यिनै हुन्। अहिले सिँगारेपछि फेरि तपाईँहरूलाई देखाउँछु। क्यामराम्यान दाईहरू आइसक्नुभयो, हेर्दै गर्नु होला है त।
त्यसो म त औषधि दिन गएको, म त त्यो नङ्कर चाहिँ खाने भर्खरै अब चल्छ हो क्या।
माछा त्यत्तिकै भएछ।
राखेकै छैन मैले त।
कसले राखेको हुँदैन,
तपाईँ
सकिन्छ किन
ल ठिक छ। ल हामी
आँटै आएन
माथि उचालौँ न क्यामेरा किन?
हो र भुइँमा ठिक हुन्छ।
नै, भुइँमै भए पनि हुन्छ। बरु ल्याउ त बाबु पैसामा अड्किएको।
ओहो नि 9 बजी जति
स्क्रिन पनि यहाँ राखौँ खोलेर होइन।
अनि स्क्रिप्ट पनि देखाउँ भिडियोमा है धनमाया।
यो धर्मालाई देखाइदिनु मेन प्रोड्युसर भएको त हुन्छ।
एकछिन पाउनुलाई म कुर्ची ल्याएर आइदिन्छु।
लौ बाबु
प्रोड्युसरको
लौ, प्रोड्युसरले हाल्नुहुन्छ धेरै पैसा। म कलाकार, म त आज
हजार त होला नि, त्यो धेरै त नहाल्नु होला है।
धनमायाको काम गर्ने मान्छे हो, त्यही भएर मसँग जति
हो धेरै पैसा हाल्ने होइन।
काठमाडौँतिर पनि अहिले सस्ता छ के हो।
जग्गा सस्तै होला।
ल सस्ता छ ल,
तर ठिकै साँच्ची हो, सस्ता भन्नाले रेट 5।
सस्ता छ। ल यो गीतको सुटिङ हुँदैछ, नामै सर्च गर्नु होला।
ल नमस्कार, नमस्कार डाइरेक्टर साहब, नमस्कार प्रोड्युसर साहब।
नमस्कार।
ए राखेन त पैसा तल
ए ल
धेरै पैसा त भाइलाई दिने हो नि अहिले हामीले।
त्यो हजार त धेरै नहाल्नु है, क्यामेरामा बढी हुन्छ।
पर्दैन, हजारभन्दा नोटै हुन्न ठुलो।
ए है,
हजारका दुईटा हाले भइहाल्यो नि।
हिमा कति राम्रो देख्यौ तिमी।
ल बाबु अब धेरै पैसा दिन्छु है म तपाईँलाई है।
लेवाटो चाहियो ल्याउनु
नभए जाऊ गाडीमा छ।
ल हुन्छ, ल नमस्ते नमस्ते नमस्ते।
ल ल हुमा पूजा गरौँ हुमा।
म त 7-5 बजी त
हजुर
गल्ती गरियो।
अहिले
लिएर थाहा चाहिँ गर्नु होला नि।
अरू चाहिँ गरेँ है, अरू चाहिँ खिचेँ
गर्नु न, अस्ति पुरै के भने त नि नानी को हो?
ल बसन्त पूजा, बसन्त पूजा गरौँ।
ए यहाँ फोन हो नि, टिकटकै बनाइदिनु नि।
हो,
20-25 हजार दिन परिहाल्छ।
मैले त बनाइदिन्छु।
25,000 कति बुझ्नुहुन्छ? 25,000 कति बुझ्नुहुन्छ?
25-30 हजारको त राम्रै पुग्छ होला नि।
धनमा 30,000 रेडी बनाइ सुरुमै बुझाउनु।
अनि मलाई के छ बाबु अनि
बुझ्न आने गइहाल्छ नि दिदीको गीत।
1 लाखलाई त ढुक्कै हो।
दुई ठाउँमा हान्ने के युट्युब र उस के अरे फेसबुक।
अझ हेर्नु है, हाम्रो धनमाया दिदीको आफ्नो गीतको सुटिङको दिन यति लामो कपाल राखेको, पुरै पुरै
ए
तर यो त चल्छ हो,
छाडिदिनु तपाईँहरूले।
पञ्चे बाजा बागलुङ चल्छ कि
यो त सजिलो क्या, यो त अस्तिको भन्दा दामी छ।
मेरो पेदाबाट पनि पैसा आएको।
आयो
ल बधाई छ बाबु।
के छ अहिले पछि खान पनि मिल्छ होला नि त।
अहिले चाहिँ खाना पाकिसक्यो रे। अनि हामीलाई चाहिँ जाडोमा सकेसम्म छिटो खाएकै राम्रो हुन्छ भन्नुभएको छ। हामीले पनि त्यही भएर छिटो खाएर काममा लाग्ने नै भनेर बिहान खाजा नखाएर बसेका थियौँ बस्न त।
मलाई पनि भोक त लागेन।
1 घन्टापछि आउँला क्या, उनीहरू कहाँ आउँछ?
अब
9 बजी 10 बजी आउँला क्या, 10 बजी त
ल त त्यसो भए छिटो उहाँ खाँदै हुनुहुन्छ त
एक दुईटा खिचेर
मिल्छ खाजा तिम्रो सकम 1 घन्टामा खाउँला, 1 घन्टामा आइदिनु क्या, ठिक्क भोक लाग्छ क्या।
टेक्निसियन। मैले पनि त्यही सोचेर हो कि खाएको।
धनमायाले टन्नै गीत ड्राफ्टमा राखेर आउनु भएको रहेछ क्या के?
अर्को 44 वटा खानु।
अब गर्न सक्ने
त्यो दाइलाई एउटा रोल निकालेर दियो हो कि के?
भनेको उसलाई मन पराउने बेला दिनु भनेको कि।
हेर्नु है, अब फाइनली हाम्रो बेहुलीको मेकअप हुँदैछ। आजको बेहुली चाहिँ एकदमै हाम्रो पहिला पहिल्यैबाट हाम्रो गीतहरूमा देखिरहने नानी हुन्। हाम्रो शोभा दिदीको ठुली छोरी, जेठी दिदीको जेठी छोरी अस्मिता विक। ए सुनार हुनु त मैले विक। अब नानीको मेकअप हुँदैछ, भर्खर सुरु हुन लाग्यो। अहिले म फाइनल देखाउँछु है तपाईँहरूलाई। बेहुली यता हेर्नु त। अब हामीले चाहिँ भात खान लाग्यौँ।
राम्रो फोटो भिडियो बनाए नानी हो।
धनमाया यता हेर्नु।
पेट फाट्यो। हेर्नु हाम्रो चाहिँ आजको बेहुलीको फाइनल लुक चाहिँ यस्तो रहेको छ। मेरोमा चाहिँ घाम परेर कि टल्केर किन कालो कालो आयो, यिनी रियलमा चाहिँ लास्टै त्यो भइछिन् है, राम्री भइछिन्। हेर्नु।
हल्का सामान्य
रातो माटो त पाइएन त।
कालो भन्दा रातो माटोले गरेको त्यही त रातो माटो लिप्ने
पर्दैन के हुन्देउनु त्यस्तोदेखि नै यहाँ आगो बल्छ, आगो
फोहोरै हो यहाँको त।
कालै हुन्छ, धान त यही हो।
हाई भन्नु त। अब हाम्रो बेहुला दाइ रेडी हुँदै हुनुहुन्छ, उहाँलाई चिनिसक्नुभयो होला तपाईँहरूले हेर्न साथै। हाम्रो कथा मैले नानी आज फेरि हामी जोडिने मौका पाएका छौँ। दाइ रेडी भइसक्नु भएको छ, अब दाइ मेकअपमा बस्नुहुन्छ।
के भन्छ दुल्हा बन्न पाएको छु। यो कथमाइलीकै सिरियलबाट इच्छा हो मेरो, यहाँ आएर पुरा हो।
हो। ल लोकान्त रिजन दाइ मास्क खोल्नु कि अब मेकअप गरेर
सिन भए, बिहेका भिडियो भए यो घरमा, तर यस्तो चाहिँ गराएको देखाएको थिएन कि पहिलोचोटि देखेँ कि छिटै करोड क्लबमा जान लाग्यो कि गीत कसो हो?
के चाहिन्छ होला?
हजुर के हुन्छ भन्ने थाहा छैन दाइ, होइन?
करुवा चाहियो,
जे हुन्छ राम्रै हुन्छ।
जे होस् करोड क्लबमा गए घरको मालिकलाई पनि सम्झिनुहुन्छ।
एकदम एकदम केक काट्ने बेला हजुरको प्रमुख अतिथि।
ल राम्रो होस्, सबैलाई शुभकामना छ है त।
अर्को टोपरी खोइ त भने।
अनि बहिनी देखिनु भएन नि? हजुरको नाम भन्नु होला, हाम्रो देउडाको मान्छेलाई पनि ट्याक्क हजुरको नाम सहित बहिनी साथी हुनुहुन्छ।
त्यही त भने मैले पोत्ने
बाइक तपाईँले ल्याउनु होइन?
त्यही भने
कसको बाइक यहाँ?
हस् धन्यवाद।
जुम गरेपछि यस्तो देखिन्छ होला। बस्नु न दाइ, किन
बस्नु सर।
उसको यहाँ भिडियो गर्नु भएको छ।
ए तपाईँले पठाउनु भयो?
त्यसै
म बेहुलाको लोकन्ती रे।
ठिक छ ठिक छ।
लोकन्ती हो।
बेहुलालाई
अर्कोचोटि बिहा गर्दाखेरि पहिले काट्नु।
आज दिवस गरौँ। आज कति घन्टाको बिहा हो? फेरि अलि दिवस हुन्छ अरे बिहे बेहुलाको। 3 घन्टापछि दिवस गरेर
पहिले त पाल्छ।
ल ल ल।
आऊ नानी।
हेलो नमस्कार गाइस, म मेरो भाइको आज बिहे छ।
आज हाम्रो रिजन दाइ रेडी हुँदै हुनुहुन्छ।
म त दाइ हो, दाइ चाहिँ अब ह्यान्डसम हुनु पर्यो, कोही गर्नु त पर्ने होला नि।
भाइको बिहेमा आउने, दाइले बिहा नगर्ने।
भाइ उता बाहिर जानु लाग्छ कि,
त्यही भएर छिटो गरिदिनु होला नि।
मलेसिया।
गरिदिएको मलेसिया जाँदैछ।
मलेसिया डिबी परेर
जाँदैछ मलेसिया।
हेर्नु है के गर्नु, सुटिङ भए पनि विधि त पुऱ्याउनै पर्यो। त्यसैले धनमायाले त्यहाँ यज्ञभरिमा लिप्दै हुनुहुन्छ रातो कमेरो माटोले। त्यसै गरी पञ्चेबाजा ग्रुप पनि आइसक्नु भएको छ। धनमाया दिदी फेरि सिपालु हुनुहुन्छ के, चाटोचुट्टो गरिहाल्नुहुन्छ अनि दिदीले लिप्दै हुनुहुन्छ। यहाँ चाहिँ अब बेहुला बेहुली मात्रै रेडी भएर पनि त भएन, अब यज्ञ पनि रेडी बनाउनु पर्यो, त्यही भएर दिदी लिप्दै हुनुहुन्छ। फेरि धनमाया दिदीको अन्त के काम परेपछि, अब आजको मेन मान्छे नै धनमाया दिदी हुनुहुन्थ्यो, त्यही भएर दिदीको के काम परेपछि फेरि टिका दिदीले लिप्न लाउनु भयो। अनि उता हाम्रो पदम दाईले चाहिँ त्यो के भन्छन् त्यसलाई जग्गेमा उ गराइदिँदै हुनुहुन्छ, मलाई ठ्याक्कै नाम आएन। अनि हाम्रो क्यामेराम्यान दाईहरू सबै लागि पर्नु भएको छ। अनि एकदमै हावा लाग्थ्यो कि यो चाहिँ सुटिङ भएको चाहिँ जितपुर फेदी भन्ने ठाउँमा हो, जहाँ धेरै सुटिङहरू हुन्छन्, झ्याउरे गीतहरू, पञ्चेबाजा गीतहरू प्राय हुन्छन्। यो चाहिँ हाम्रो देउडा गायक दाईको हो। यो घर चाहिँ उहाँहरूको शेरमा होला सायद। अनि यहाँ चाहिँ टिकादीलाई सिकाइदिँदै हुनुहुन्छ यता यताबाट लिप्नु भनेर। सबैजनाले लागे जति कामहरू जसले जे गर्न सक्छ त्यो सबैले गरिरहेछौँ। अनि बेहुला बेहुलीको पुरै फाइनल लुक्स मैले तपाईँलाई बेहुलीको चाहिँ देखाइसकेँ। बेहुला चाहिँ बाँकी हुनुहुन्छ, बेहुलाको सायद यति बेला मेकअप हुँदै थियो। अनि हाम्रो रिजन दाई पनि आउनुभएको थियो सुटिङमा दाई, अनि प्रकाश अधिकारी दाई, धेरैजना कलाकारहरू अब हामीले चिन्ने भनेकै दोहोरी साँझमा काम गर्ने, त्यस्तै गरेर यस्तै लाइभ दोहोरीहरूमा भेट हुने कलाकारलाई। अनि त्यही भएर सबैजना थियौँ। यता हिरा दाई, कतिले चिन्नुहुन्छ हाम्रो हिरा दाईलाई, कथामाइलीमा हाम्रो बुवाको छोरा बन्नुभएको थियो नि, उहाँ आजको बेहुला हुनुहुन्छ। सानोले चाहिँ हाम्रो नानीसँग मामा भान्जी पढ्नुहुन्छ।
हेर्नु अब यता यसरी अब पण्डित बाजे पनि आइसक्नुभयो सुटिङकै लागि। अनि उहाँ बेहुलाहरू उता गएर कुरा गरेर बस्नु भएको छ। यहाँ हाम्रो बेहुली फाइनली रेडी भइसकिन्। अब हाम्रो पञ्चबाजा गीत घन न न न न न न बजेर सुरु हुन्छ, हेर्दै गर्नुहोस् है त। नै नै अब सक्दियौ मैले त्यो
हो र आएको
यता सुटिङको तयारी हुँदैछ। पञ्चेबाजा टिमले चाहिँ उता एकदमै बाजा बजाएर रमाइलो गर्नुभएको रहेछ कि। अनि म त यतातिर हिरा दाईको भिडियो खिच्दै थिएँ।
भनिदिइहाल्नु भयो।
उता घर पछाडि त एकदमै निकै रमाइलो भइरहेको रहेछ, फेरि नाचगान पुरै सुरु भएको रहेछ। अब म तपाईँहरूलाई यसमा देखाउँछु है त।
स्याबास स्याबास, ल जाउँ जाउँ, ल जानु जानु।
नानी न तपाईँको चार्जै छैन यसमा त, टप खसेर हेर त। हेर्नु यहाँ यस्तो रमाइलो छ कि। हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ अब बिहे नहुँदै जग्गे ढलेर यस्तो आजभोलिको हावाले यहाँ बेहुली यस्तो तयार छिन्। यो ढलेर जग्गे ढल्या ढले गरेर सब फेरि हामी बनाउँदैछौँ। यस्तो बिजोग छ, यस्तो बिजोग छ यहाँ पुरै ढल्या ढले गरेर जग्गे सग्गे बनाएर रेडी छ होइन। अब जन्ती आउनुभन्दा अगाडि यो केही नभए पनि लगभग
कम्तीमा 7-8 चोटि झलीको होला नि नानी, त्योभन्दा नि अझ धेरै झलीको होला।
हजुर।
अब हावा लगाएकोलाई अब हामीले यति बेला हुँदै भएको छैन, त्यो बेहुला पक्षहरू आइसक्नु भयो जस्तो छ। अनि म चाहिँ पनि रेडी भएर यस्तो कालै काली भएर बसेको छु।
गोरी हुनुहुन्छ मोबाइलमा कालो आँखा।
कस्तो कालो आँखा नि मोबाइलमा।
हेर्न।
ल अब हेर्नु, अहिले चाहिँ लगभग साँझको 5:30 भयो, तर अब पुस माघमा त जाडै हुन्छ नि त। अनि यस्तो चिसो छ कि यहाँ हावा चलेको पुरै छादैन। अनि बल्ल बल्ल चाउचाउ पाला, हाम्रो सुटिङ अझै सकेको छैन, यस्तो छ कि भिडियो अहिले बेहुलीले बनाइरहेको छु, यस्तो हावा छ हाम्रो।
बजाउने होइन, बजाउने नै हो, बजाउने एकजना हुमा रहेछ, हुमाको साइडमा अनि एउटा।
ल हेर्नुहोस् है साथीहरू, हाम्रो सुटिङ चाहिँ छैन जस्तो लाग्छ दिदी, हेर्नुहुन्छ र एकचोटि।
सूर्य पनि सानो।
हाम्रो सुटिङ चाहिँ यतिखेर सक्यो। हा राति राति बल्ल यतिखेर सक्यो। हेर्नु यति अँध्यारो भयो, हामी त्यति उज्यालोमा थियौँ। अब घर जाँदा केही नभए पनि 10 बज्छ होला। सबैजनालाई आजको भ्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.